पोखरा महानगरपालिका वडा नं. ८ गिरी डहरमा अतिक्रमित सडक खोलिएको छ। आइतबार पोखरा महानगरपालिकाले नक्सामा रहेको बाटोमा लामो समयदेखि अतिक्रमण गरी निर्माण गरिएको करिब 200 मिटर क्षेत्रको संरचना हटाएको हो। गिरिडहरमा 2032 सालको नापी नक्सामा समेत छुट्टिएको बाटो व्यक्तिले अतिक्रमण गरी आवतजावत अवरोध गर्नुका साथै घरको कम्पाउन्ड निर्माण गरेका थिए, जसका कारण बाटो अतिक्रमणमा परेको थियो भने बाटोको भागमा पर्खाल निर्माण गरिएको थियो। नक्सामा बाटो रहेको सहज निकास र दमकल तथा एम्बुलेन्स समेत छिर्न नसक्ने अवस्था रहेपछि नियमानुसार बाटो मिचेर निर्माण गरिएको संरचना हटाउन निर्देशन गरिएको नगर प्रमुख धनराज आचार्यले बताउनुभयो। सम्बन्धित पक्षलाई पोखरा महानगरपालिकाले पटक पटक अतिक्रमित संरचना आफै हटाउन आग्रह गरेकामा अटेर गरेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहयोगमा महानगरीय प्रहरी बलले सो संरचना आफै हटाइदिएको हो। नगर प्रहरी प्रमुख पुरुषोत्तम थापाका अनुसार बाटोको विषयमा पटक पटक छलफल गरिएको र संरचना हटाउन आग्रह गरिएकामा अटेर भएपछि बाध्य भएर नगरपालिका आफैले संरचना हटाउनु परेको हो। गिरिडहर बाटो निर्माण उपभोक्ता समितिले समेत बाटो अतिक्रमण गरी संरचना निर्माण भएका कारण बाटो निर्माण गर्न नसकिएको बताउँदै आएको थियो। गिरिडहरको करिब 200 मिटरको बाटो अतिक्रमण हटेपछि अब बाटो बनाउन सहज हुने उक्त समितिले बताएको छ।